यो त ठक्क कत्रो कत्रो रहेछ, मै जत्रो मै जत्रोहरू रहेछ न यहाँ त। सोलिड लाग्यो क्या। नमस्ते नमस्ते, फेरि नमस्ते फेरि पनि है। अब अर्को ब्लग। अनि आज चाहिँ फेरि म कहाँ जाँदैछु भन्ने आज पनि थाहा नै छैन क्या। सो त्यही हो, अब आज म निस्किरहेको छु ऱ्यान्डमली नै। अब कता कता जान्छु, के के हुन्छ तपाईँहरूलाई देखा नै हाल्छु। सो त्यही हो, अब सँगै घुम्नुपर्छ नि। म जस्तो ठाउँमा छु यस्तो कोप्चामा छु अहिले। सो त्यही हो, अब मसँगै रहनु होला। यस्तो दामी क्या हेर्नु न, घामले पुरा पत्ता सबै झरेछ। यो चाहिँ सिरिजको बोर्ड हो है, सिरिजको सबै झरेछ क्या पत्ता। त्यस म चाहिँ हिँडिरहेको छु। गर्मी पनि छ नि त, कस्तो कस्तो नाङ्गै बनाइदिएछ गर्मीले हेर्नु। आम्मा त्यही जस गर्मी चाहिँ बबालै छ है, गर्मी बबाल छ साउदीमा पनि। चिलमै छु छोड्नु चाहिँ म सोचेर यहाँ घर बन्दैछ हेर्नु, कस्तो दामी घर बन्दैछ, के के बनेको होला। अनि यता चाहिँ सुन पसल लिटरली नै छ। अब पैसा छैन नि त, हामी छिरेर के गर्नु। सो हेरौँ, यहाँ चाहिँ मार्केटै बन्न आँटेको होला हौ सायद। अनि लिटरली आज चाहिँ म अस्ति तपाईँहरूलाई भनेको थिएँ नि त कि म तपाईँहरूलाई एकदमै मुर्गी चाहिँ कुखुरा चाहिँ फ्रेस देखाउँछु भनेको थिएँ। सो आज पाउँछु कि भन्ने चाहिँ आशा हेरौँ। मेन चाहिँ म त्यही देखाउनै आएको तपाईँहरूलाई। हेरौँ है, अब जाउँ छ छैन हेरौँ न त है। त्यही हो, टक्क यस्तो हरियो बलेपछि मात्रै जानुपर्छ नि त, त बन्द छ। आइरहेको छु अब, आज पनि बबालै हुनेवाला छ। यो चाहिँ दोकानहरू स्टार्ट हुन थाल्यो नि त। अनि हेरौँ कस्तो के हुन्छ। चाहिँ बहरानी गाडी रहेछ कि। सो अलि म चाहिँ अगाडि जानुपर्ने भयो कि, किनकि एउटा सामान किन्नु छ नि त। के सामान भन्ने चिज चाहिँ म तपाईँहरूलाई गएर देखाउँछु है। यो चाहिँ अगाडिको मस्जिद हो। मस्जिद हो भनेर कस्तो लाग्यो तपाईँहरूलाई है। यो चाहिँ मक्का मदिना जाने ठाउँ हो क्या यिनीहरूको। खै प्लानिङ त म पनि गरिरहेको छु, सायद घर जानुभन्दा अगाडि एकचोटि चाहिँ मक्का मदिना जाउँ कि भन्ने सोच गरिरहेको छु कि। यहाँनिर टक्क यहाँबाट टिकट काट्ने हो टक्कसँगले, अनि जाने हो। हेरौँ अब म चाहिँ अलिक अगाडि जान आँटेको छु, स्पेसल चिज लिनु छ क्या, सामान लिनु छ। सो तपाईँहरूलाई देखाइहाल्छु के लिन्छु म है। सो म लिटरली आइपुगेँ मैले किन्ने सामानमा, कसरी पाउँछ हेर्छु है। होइन म चाहिँ खजुर लिन आएको क्या, खजुर धेरै पनि हेर्नु, थोरै टुक्क लानु लिन आएको। हेर्नु फेरि हामी त यस्तोमा किन्छौँ है फेरि ढाबामा। हेर्नु कस्तो के पर्छ, म खजुर खत्रै छ हेर्नु नि, दामी रहेछ क्या। मैले किनेँ नि त, दामी लाग्यो। 5 किलो दामी हो। هذا جديد عمي؟
إيه جديد والله. هذا مفتل مفتل، هذا 100 100.
هذا كله بلدي ها؟
إيه بلدي أنا موجود. حلو هذا القصيم وهذا هنا. هذا ما شاء الله، هذا كويس، مفتل مفتل 100 100.
ما شاء الله شكرا. बब्बाले छ नि त, हेर्नु है, हेर्नु है। ओ my God, solid छ हेर्नु, वा दामी छ क्या। सो खजुर किन्यो, खजुर है खानु पऱ्यो नि त कहिले काहीँ। त्यो म चाहिँ अलिकति अगाडि जान्छु। वाउ दामी छ खजुर, दामी छ। सो मैले खजुर पनि किनेँ, यहाँ हेर्नु है, 1 किलो खजुर किनेँ है। अब हल्का यसो खानु पऱ्यो नि त खजुर पनि। अनि तपाईँहरूसँग चाहिँ एउटा रिक्वेस्ट गरिरहेको छु कि, अनि अब लु न हौ सपोर्ट चाहियो के, एकदम छिटोभन्दा छिटो 1K पुऱ्याइदिनु पऱ्यो। अनि मेरो चाहिँ प्लानिङ के छ भने 1K भयो भने चाहिँ मेरो सेलिब्रेसन चाहिँ नेपालमा गर्ने प्लानिङ छ कि 1K को चाहिँ। ल है ल, अब जति पनि नयाँ हुनुहुन्छ है सपोर्ट गरिदिनु होला, सेयर सब्सक्राइब गरिदिनु होला है। चाहियो नि त हो, माया चाहियो। ब्याङ्कमा पनि हेर्नु कस्तो लाइन, एटिएममा पनि पुरा लाइन लागिरहेको छ क्या, यस्तो क्या गाह्रो छ हौ, गाह्रो छ। एटिएममा धरी लाइन लागिरहेको मान्छेहरू। हेर्नु है हेर्नु, सागसब्जी पसल।
किन्नु चाहिँ म के किन्ने होला होइन, तर पनि तपाईँहरूलाई भिड देखाइदिएको क्या, कस्तो सोलिड छ भिड। हेर्ने म केही बोल्दिनँ, तपाईँहरू हेर्नु बस। सागसब्जी पसल। ल भिड बबालै छ। त्यस मैले केही पनि देखाइनँ, अरू चाहिँ केही बोलिनँ क्या म। अब म जाने भनेको कुखुरा पसलमा है, फ्रेस पाउँछ कि जस्तो लागिरहेको थियो, अब अरू बेला पाउँथ्यो आजको डेमा है। आज हेरौँ कस्तो के हुन्छ, पाउँछ होला सायद, हेरौँ। खै यार आज पनि नपाउने हो कि पो जस्तो लाग्न थाल्यो मलाई त। पाउँछ होला तर हेरौँ। अँ पाउँदो रहेछ, पाउँदो रहेछ, अब तपाईँहरूलाई देखाएको छु। पख्नु है पख्नु। हेर्नु सो लिटरली आयो, हेर्नु न। त्यस मैले तपाईँहरूलाई भनेको थिएँ नि, यहाँ हेर्नु है, बब्बाल बब्बाल हेर्नु, हेर्नु कस्तो भिड छ, कस्तो भिड छ हेर्नु न। हो हेर्नु है, एकदमै ठुलो लाग्छ क्या त्यो चाहिँ हाँसहरू। त्यो लोकल रहेछ क्या, हेर्नु है लोकल, त्यो लोकलहरू परेवाहरू रहेछ। यो चाहिँ के होला है, सानो सानो। यता पनि छ, टन्नै छ हेर्नु न यहाँ। यो चाहिँ लोकल रहेछ क्या, लिटरली नै लोकलहरू। आम्मा, यस्तो छ। यहाँ हेर्नु, त्यहाँबाट यहाँसम्म छ, खत्रै छ, दामी दामी। यहाँ हेर्नु न, सबै लोकल यहाँनिर छ। हेर्नु पऱ्यो, यहाँ पनि रहेछ लोकलहरू टन्न टन्नै छ नि त, अनि पुरा हो नि त, खतरा हो नि त, टन्नै छ नि हेर्नु न। जस मैले तपाईँहरूलाई पहिलादेखि नै देखाउनु खोजिरहेको थिएँ, अब आज त अझै कमै आइरहेछ क्या, अरू कम्ती हुन्छ यहाँ, सानो धेरै हुँदैन नि। सबै लोकलहरू, सबै लोकल परेवा, हाँस परेवा टक्क कस्तो छ हेर्नु यहाँ, बबाल छ नि होइन त। टन्नै छ। अब अगाडि पनि देखाउँछु तपाईँहरूलाई, टन्नै पाउँछ क्या कुखुराहरू, सबै फ्रेस फ्रेस पाउँछ नि फेरि यहाँ त। हेर्नु कस्तो सोलिड छ क्या। 20 रियाल दादा क्या कितना का है?
20 रियाल नहीं है भाई, 25 रियाल।
25 रियाल। हेर्नु न, एक पिस 25 रियाल लगभग यो होला हौ 3 किलो त 25 रियाल अरे यो चाहिँ। खतरा छ नि त यहाँ हेर्नु।
भाई साहब बोलो भाई साहब।
तर जस म यहाँ धेरै बस्यो भने चाहिँ बिमारी हुन्छ कि, अब म धेरै बस्नु हुँदैन, सो अब निस्किनै पर्छ म।
सो त्यही हो, तपाईँहरूलाई देखाइहालेँ होइन कस्तो के हो यो पुरै हो। तपाईँको त्यहाँबाट सुरु हुन्छ, त्यहाँबाट घुम्दै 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 पुरा घुम्दै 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 अनि त्यसपछि फेरि यता घुम्दै घुम्दै लास्ट पुगेर टक्क यहाँ सकिन्छ क्या। सो त्यही हो, अब आज तपाईँहरूलाई देखाइहालेँ। त्यस मैले चाहिँ पहिलादेखि नै देखाउनु खोजिरहेको थिएँ, टाइम मिलिरहेको थिएन नि त। सो एकदमै धेरै आज खुसी छु। सो तपाईँहरूलाई देखाउन पाइहालेँ। अनि सो अब म निस्किनुपर्छ, काम पनि भ्याउनुपर्छ नि त। सो त्यही हो, अब म निस्किन्छु, बाटोमा के कसो हुन्छ है अब हेर्दै जाउँ है सबैजना मिलेर। अब रात पर्न आँट्यो, अब म निस्किन्छु। त्यही हो, आज यस्तै यस्तै भइरहेको छ आजको भिडियो। हेर्न भाँडाकुँडा 10 रुपियाँ अरे हो, पाँचमा आउँछ भने किन्नुला भनेर सोचेको त 10 पो अरे त, कस्तो क्या हेर्नु न। हेर्नु उता पनि पुरा भिड छ, भिडै छ अब बेलुका हो नि त। यहाँ हेर्नु जस खत्रै छ, उता पनि पुरा भिडै छ, उतासम्म भिड छ हेर्नु, परसम्म भिड छ, उता भिड छ, उता भिड छ, उता भिड छ। अब सो अब म निस्किनु पर्छ हौ, अब जति बसे पनि त्यही हो। हेर्न सेकेन्ड ह्यान्डहरू आम्मामा, खतरा छ त। औँठी हेर्नु न, औँठी कस्तो सोलिड छ क्या औँठीहरू। यो चाहिँ यो पढ्ने क्या यिनीहरूले नामाज पढ्ने यो के रहेछ हौ। आम्मामा। त्यही हो। सो अब म निस्किनु पर्ने हुन्छ, अब भिड सुरु भयो है, तर म चाहिँ अब निस्किनु पर्ने हुन्छ क्या। अनि त्यही हो, अनि त्यही हो, अब आज पनि तपाईँहरूलाई घुमाइ नै हालेँ। सो सायद राम्रै लाग्यो होला आजको भिडियो पनि, I hope है। त्यही इन्जोय गरिदिनु होला। यस्तै यस्तै नै छ भनौँ न, अब देश अनुसारको भेष भन्छन् होइन। अनि यहाँको यस्तै छ कन्डिसन, यस्तै छ। अब सो त्यही हो, अब जे छ त्यही त देखाउने हो नि मैले पनि, तपाईँहरूलाई देखाइ नै हालिरहेको छु। सो अब त्यही हो, म अब रुम जान्छु, रुम गएर काममा पनि जानु छ। त्यो पुरानो गाडी हेर्नु न, पुरानो गाडी क्या यस्तो छ क्या गाडी। त्यही हो। सो अब निस्किनु पर्ने हुन्छ। अनि कस्तो क्या हेर्नु न, कति छिटो रात परिहाल्यो क्या हेर्नु त है, बत्तीहरू बल्न थाल्यो है। अनि त्यही म पनि निस्किरहेको, अब रुम जान लागेको छु। अनि सो साउदीमा अति नै धेरै गर्मी छ कि हिजो आज यति गर्मी छ है। हुन त गर्मी त सबैतिर नै होला। अनि खोइ अब यो गर्मी सक्यो नसक्यो म पनि सायद निस्किन्छु भन्ने प्लानिङ छ नेपाल पनि। हेरौँ अब सायद निस्किन्छु नै होला, अनि निस्किन्छु निस्किन्छु भनिरहेको छु। सो हेरौँ कस्तो के हुन्छ। अनि झन् जस्ट मेरो प्लानिङ के छ भने 1K भयो भने चाहिँ नेपालमै सेलिब्रेसन गर्ने, नेपालमै इन्जोय गर्ने भन्ने प्लानिङ गरिरहेको छु। हेरौँ अब कस्तो के हुन्छ। सो अब माया गरिदिनु होला, माया त गरिदिनु भएकै छ, अझै धेरै माया चाहियो है, अब धेरै माया गरिदिनु होला। सो त्यही हो, अब म निस्किन्छु। त्यो माथि एउटा बाटो, उता एउटा बाटो, यता एउटा बाटो, उता एउटा बाटो, यता यता बाटै बाटो क्या। त्यो जति पनि नयाँ हुनुहुन्छ तपाईँको यहाँनिर चाहिँ टच गर्दाखेरि चाहिँ तपाईँको बाटो क्रस गर्नलाई सजिलो हुन्छ है। ठ्याक्कै यहाँ टच गर्नुभयो भने चाहिँ टक्क है। त्यही हो, जति पनि नयाँ हुन्छ त्यही गर्नु होला न जतिले। अनि अब पुरानोहरूलाई थाहा भइहाल्छ। त्यही हो, अब म निस्किन्छु, अब जानु छ रुममा। यस्तो हुन्छ है, यहाँ चाहिँ फोहोर उठाउने गाडी यहाँ हेर्नु है, यसरी टक्क आउँछ है, लिएर जान्छ फोहोर। नेपालमा पनि छ अरे भनेर सुनेको छु, छन् चाहिँ, तर यस्तो हुन्छ है, यो गाडीले टक्क आउँछ, फोहोर उठाउँछ अनि लान्छ। यो नि त शैली तपाईँको हर ठाउँ यहाँ छ। अब अलिकति अगाडि छ, यहाँनिर छ हेर्नु है, यहाँनिर छ, त्यही हो क्या। अनि लगभग 20 मिनटमा उठाउँछ होला फोहोर चाहिँ, मेबी त्यस्तै लागिरहेको छ मलाई। गाडी आयो उठायो लग।
यहाँ छ, यहाँ अगाडि छ फोहोर फ्याँक्ने ठाउँ, त्यहाँ छ। जस अड जग्गा छ क्या, त्यही भएर पनि यस्तो क्लिन छ। हेर्नु न कस्तो क्लिन छ, केही नै छैन क्या भुइँमा त, यति क्लिन छ। यो हेर्नु न है, कस्तो दामी छ, दामी छ। यो हो नि त शैली, कत्रो दामी छ नि त। यो जति पनि अब हुनु त सबै देशमा होला, अब कस्तो हुँदो रहेछ भने यहाँ हेर्नु, यहाँ टक्क रोक्यो होइन, टक्क उठाउँछ यहाँ, हेर्नुभयो, टक्क उठाएर लगेर जान्छ। कस्तो हुन्छ भने सबै देशमा, मतलब सबै देशमा होला सायद मैले सुनेको, जति पनि अब देशमा डेभलप हुन्छ नि, जति पनि अब यताउता छ नि त बाटो यताउता सबै त्यो ट्याक्सबाट उठाएको पैसाले बनाएको हुन्छ अरे क्या, मैले चाहिँ सुनेको है। अनि अब छ नि त जति पनि अब यहाँनिर बिजनेसम्यानहरू छन्, अब जति नै ठुलो ठुलो मान्छेहरू छ नि त, सबै उनीहरूबाट उठाएर, जस्तै अब हामीलाई पनि लिएर आएको हुन्छ नि त यहाँनिर। अनि अब हाम्रो अब एजेन्टहरूले, हाम्रो यहाँको साहुहरूले चाहिँ हाम्रो ट्याक्सहरू, हामीबाट पनि ट्याक्स लिएर सरकारले लिन्छ अरे क्या। अनि सबै लिएर अनि बाटोहरू यस्तोहरू बनाउँछ अरे क्या। अनि जस्तो अब त्यस्तोहरू सुनेको अब हो कि होइन है, हुन त मैले अब भन्नलाई चाहिँ कतिको क्लियर भने, कतिको मैले तपाईँहरूलाई बुझाएँ त्यो चाहिँ थाहा भएन, तर मैले सुनेको सबै त्यस्तै हुन्छ अरे क्या। यो सबै जति पनि डेभलप, जति पनि विकास भन्ने चिज सबै ट्याक्सबाटै हुन्छ अरे क्या। अनि अब हुनु त पनि त हो नि त, अनि यति राम्रो बनाएको छ, यति डेभलप छ, अनि मान्छेहरूले तिरिहाल्छ नि, अनि मान्छेहरूले ट्याक्स त भरिहाल्छ नि, काम गर्ने वातावरण दिइरहेको छ होइन, सबै थोक हुन्छ नि त, त्यो हुनु पऱ्यो नि त। अनि एउटा पत्ता भुइँमा छ, एउटा प्लास्टिक पनि भुइँमा छैन, अनि त्यो हो नि त शैली। जस त्यही हो। अब खै अब मैले कति कुराहरू जानेर बोलेँ कि नजानेर बोलेँ है, सायद त्यस्तै त्यस्तै सुनेको थिएँ। अब मैले तपाईँहरूलाई पनि भनेको, सो मैले गल्ती बोलेँ भने सरी है, तपाईँ कमेन्ट गरिदिनु होला। घाम पनि डुब्न आँट्यो हेर्नु न है, जहिले पनि मेरो भ्लग कि त डेमा ए मर्निङ आउँछ कि त बेलुका आउँछ क्या, हेर्नु न है यस्तो डुब्न आँट्यो, दामी क्या। यो बेला चाहिँ अति मिस हुन्छ है घर फ्यामिली परिवार है आफन्त, यस्तो बेला लास्टै मिस हुन्छ क्या, डुब्न आँट्यो नि त अब, यस्तो दामी हेर्नु न माथि। सो अब साँझ पनि भयो है, अनि म चाहिँ अब भ्लग इन्ड गर्न आँटेको है। सो त्यही हो, अब आज यस्तै भयो, अब तपाईँहरूलाई देखाइहालेँ के के गरियो, कता कता गइयो है। सो त्यही हो, अब यस्तै यस्तै मायाहरू गरिदिनु होला, अनि मायाहरू गरिदिनै भएको छ है, अझै पनि धेरै अपेक्षा राख्छु, यस्तै यस्तै माया गरिदिनु होला। अनि जति पनि नयाँ हुनुहुन्छ सबैले सब्सक्राइब गरिदिनु होला, अनि एउटा छोटो कमेन्ट पनि छोडिदिनु होला तल है। अनि सो त्यही हो, अब कति कुराहरू अब मबाट गल्तीहरू भइरहेको हुन्छ, अब त्यो गल्तीहरूलाई पनि एकदमै धेरै अब सरी माफ दिनु होला भन्दै, अनि त्यही हो, गर्मी अति नै धेरै छ, आफ्नो केयर गर्नु होला। अनि सबैले धेरै माया, सबैले धेरै चाहिँ एकदमै धेरै सम्झना भन्दै अब त्यही हो, अब अर्को भ्लगमा भेट्नुपर्छ है सबैजनालाई। तपाईँहरू सबैजनामा एकदमै धेरै बिग रेस्पेक्ट। अनि त्यही हो, अब फेरि अर्को भ्लगमा भेटौँला भन्दै म चाहिँ बिदा हुन चाहन्छु। त्यही हो, माया चाहिँ गरिदिनु होला। जय नेपाल, सी you again.